गाडी पाए राति नै आऊ, मुख हेर्न पाउँछौ कि पाउँदैन थाहा छैन भनेर सबैले भन्नुभयो। अनि गाडी खोजेँ, गाडी पाएन। अनि हाम्रो दिदीले फोन गर्नुभयो, म जाँदैछु, तिमीहरू भोलि बिहान आउनु, के कसो म बुझ्दै गर्छु भनेर दिदी जानुभयो हस्पिटल। दिदीले पनि भन्नुभयो यस्तो उस्तो भनेर। अनि पुरै आन्द्रा भुँडी नै निस्किछ, खोइ बाँच्ने आशै छैन, 20% छ भनेर भन्नुभएको थियो। उसलाई केही भएको भए त म बाँच्दिनँ थिएँ, म बाँच्न पनि सक्दिनँ, म बिना त
देख्दाखेरि नरुनुहोस् बहिनी, नरुनुहोस्।
बरु मेरो ज्यानमा के के छ म सबै दिएर म मेरो बुढाको उपचार गरिदिन्छु बरु।
नमस्कार। केही दिन अगाडि जुन एउटा घटना घटेको थियो भक्तपुरको नङखेलमा, जहाँ चाहिँ मिलन शिवभक्ति र प्रकाश शिवभक्तिलाई विभत्स तरिकाले चाहिँ छुरा प्रहार गरिएको थियो, तर उहाँहरू घाइते हुनुभएको छ र हस्पिटलमा यतिखेर उहाँहरू भर्ना हुनुभएको छ र अलिकति सुधार चाहिँ भएको छ है भन्ने कुरा चाहिँ हिजो मात्रै हामीले भिडियो सार्वजनिक गरेका थियौँ। उहाँको मम्मी र उहाँको दिदीबाट चाहिँ भिडियो हामीले उठाएका थियौँ भने आज भने चाहिँ जो घटनामा पर्नु भएको छ उहाँको श्रीमती हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। खास कतिखेर उहाँले थाहा पाउनुभयो यो घटनाको बारेमा अलिकति हामी बुझ्नेछौँ उहाँसँग। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै दर्शकबिन आजको यो भिडियो सुरु गर्न चाहन्छु। नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँको नाम बताइदिनुहोस् त,
रिया,
पुरा नाम,
रिया शिवभक्ति,
हजुरको श्रीमानको नाम,
प्रकाश शिवभक्ति।
विवाह गर्नुभएको कति वर्ष भयो?
हाम्रो 5 वर्ष भयो होला
5 वर्ष भयो है बिहे गर्नुभएको। लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
Love marriage.
प्रेम विवाह हो। अनि जस्तो तपाईँको श्रीमानलाई अस्ति चक्कु प्रहार गरिएको खबर आएको छ, कतिखेर थाहा पाउनुभयो यहाँले चाहिँ?
अब हामी त दुईवटा छोराहरूलाई भात खुवाएर 7:30 बजेतिर हामी त सुतिसकेको थियो। अनि हामीलाई त केही पनि थाहा थिएन। अनि दिदीले रुँदै फोन गर्नुभएको थियो। अनि त्यो घडी चाहिँ हेरिनँ मैले, खै कति बजे थियो त्यो थाहा भएन। अनि दिदीले रुँदै फोन गर्नुभयो, प्रकाशको त आन्द्रा भुँडी निस्केछ भनेर भन्नुभयो। अनि डर लाग्यो मलाई नि, त्यस्तो भयो। अनि राति यहाँको दिदीहरूले नि भन्नुभएको थियो, उसको त अन्तिम अवस्था छ अरे भनेर भन्नुभएको थियो। अनि गाडी पाए राति नै आऊ, मुख हेर्न पाउँछौ कि पाउँदैन थाहा छैन भनेर सबैले भन्नुभयो। अनि गाडी खोजेँ, गाडी पाएन। अनि हाम्रो दिदीले फोन गर्नुभयो, म जाँदैछु, तिमीहरू भोलि बिहान आउनु, के कसो म बुझ्दै गर्छु भनेर दिदी जानुभयो हस्पिटल। अनि दिदीले पनि भन्नुभयो यस्तो उस्तो भनेर। अनि पुरै आन्द्रा भुँडी नै निस्किछ, खोइ बाँच्ने आशै छैन, 20% छ भनेर भन्नुभएको थियो।
अनि तपाईँले हस्पिटलमा गएर भेट्नु भएन काठमाडौँ आएर?
उसलाई मैले भेटेँ, उसको केही पनि थिएन, पुरै त्यो बेडमा सुताइरहेको थियो, केही पनि बोल्ने ओर्ने केही पनि थिएन। अनि एकछिन पछाडि होसमा आउनुभएको थियो अनि बोल्नुभयो।
पहिलो शब्द के भन्नुभयो उहाँले तपाईँलाई?
उहाँले भन्नुभयो, पहिला त रिसाउनु भयो, म मरेसी आएको भए भइहाल्थ्यो नि भन्नुभयो उहाँले। अनि किन यस्तो बोल्नु भएको तपाईँले भनेर भने। अनि बोल्नु भएन, ठुलो छोरा आएको छ कि छैन भन्नुभयो। अनि ठुलो छोरा नि आएको छ, सानो नि आएको छ भनेर अनि देखाइदिनु भन्नुभयो। अनि हस्पिटलभित्र लिएर आउनुहुन्न भनेर भन्नुभएको थियो। अनि छोरा देखाइदिने भए देखाउनु, नत्र उठेर हिँड्छु म भन्नुभयो। अनि आइसियुबाटै उठेर हिँडिदिन्छु भन्नुभयो।
उहाँले
अनि उहाँ सबैसँग कुरा गरेर उहाँलाई ठुलो छोरा देखाइदियो। देखाएर अलि उसलाई शान्ति भयो, ठुलो छोरासँग बोल्यो ओऱ्यो, त्यति नै हो।
छोरालाई त भन्नुभएको छ कि छैन बुवाको अवस्था यस्तो छ भनेर अहिले?
उसले नि थाहा पाएछ, मम्मी मम्मी बाबालाई यस्तो गर्नेलाई मैले नि त्यस्तै गर्छु भनेर भनिरहेको थियो। मेरो बाबालाई चक्कुले हान्नेलाई म पनि मारिदिन्छु भनेर भन्नुभयो छोरोले भनेको थियो।
4 वर्षको छ छोरा नि।
बिचरा त्यो 4 वर्षको बच्चाले त्यस्तो भन्यो है। त्यस्तो भन्दा त्यतिखेर तपाईँको मनमा के भयो?
अब मनमा त के के भयो के के भयो सोचाइ अर्कै आएछ, के होला कसो होला, के गर्ने कसो गर्ने। जुन चाहिँ सहारा भन्ने त्यो सहारा नै त्यस्तै भयो।
5 वर्ष भएछ तपाईँहरूको विवाह गर्नुभएको, जिन्दगीभरि साथ दिन्छु होइन, उहाँले पनि साथ दिन्छु भनेर विवाह भयो। आजको यो दिन देख्दाखेरि
उसलाई के भएको भए त म बाँच्दिनँ थिएँ, म बाँच्न पनि सक्दिनँ, म बिना त
नरुनुहोस् बहिनी, नरुनुहोस्।
बरु मेरो ज्यानमा के के छ म सबै दिएर म मेरो बुढाको उपचार गरिदिन्छु बरु।
अब के छ तपाईँहरूको भनाइ? अब जसले यो घटना घटाएको छ उहाँहरूलाई सजायको दायरामा लाने घर छ कि के छ त तपाईँहरूको बहिनी?
तिनीहरूलाई त सजाय दिनै पर्छ।
प्रहरी कार्यालय जानुभयो, के भन्नुभयो सरहरूले?
गएको उनीहरूलाई छुन पनि नदिने रहेछ, छुन दिएको भए म त्यहीँ मारिदिन्थेँ म तिनीहरूलाई।
अब कसरी अब तपाईँले सोचिराख्नु भएको छ श्रीमानको अवस्था यस्तो छ, के भन्नुहुन्छ?
अवस्था यस्तो छ,
आमा बुवाले के भन्नुभएको छ? सासु बुवा आमाले, सासु बुवा के अरे ससुरा बुवाले?
बिस्तारै गरौँला भन्नुहुन्छ, बिस्तारै कसरी गर्ने, घरमा घर बारी घर बेचेर भए पनि उसको उपचारलाई त्यो गराउन सक्दै पुग्दै पुग्दैन।
हुन त यो समय हामीले भिडियो बनाएर भिडियो सार्वजनिक गर्ने समय त होइन दर्शकवृन्द, र पनि उहाँहरूले हामीलाई फोन गरेर बोलाउनु भयो र दुई शब्द बोल्न चाहन्छौँ र हाम्रो न्यायको लागि भनिसकेपछि हामी विशेष अपिल गर्न चाहन्छौँ प्रहरी प्रशासनलाई पनि यो केसलाई अलिकति तपाईँहरूले ध्यान दिनुहुन अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। दर्शकवृन्द भिडियो हेरिराख्नु भएको छ, यतिखेर यो परिवारमा यति ठुलो दशा लागेको छ, उपचारको क्रममा हुनुहुन्छ उहाँको श्रीमान जो यतिखेर रोइराख्नु भएको छ, फ्रेममा दृश्यमा देखिराख्नु भएको छ। उपचारको लागि पैसाको अभाव पनि भएको हामीलाई जानकारी भएको छ। यदि तपाईँहरूमध्ये कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु। र यदि तपाईँले सहयोग नगर्ने भए पनि केही छैन, भिडियो सेयर गरिदिनु होला। जसले सहयोग गर्न चाहनुहुन्छ उहाँसम्म भिडियो पुर्याइदिनु हुन हामी विनम्र अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। अब छ नि देश तथा विदेशबाट हेरिराख्नु भएको छ तपाईँलाई होइन, यतिखेर तपाईँको घरमा यति ठुलो समस्या आइलागेको छ, दशा आइलागेको छ, के भन्नुहुन्छ?
अरू त म केही पनि भन्दिनँ, मेरो बुढालाई चाँडै निको होस्।
चाँडै निको होस् भन्नुहुन्छ होइन? एउटा कुरा अलिकति सोध्छु ल, जतिखेर उहाँ ठिक हुनुहुन्थ्यो नि, उहाँले के भन्नुहुन्थ्यो पहिला आफ्नो छोरालाई पढाएर के बनाउँछु भन्नुहुन्थ्यो?
म विदेश जान्छु अब, अनि दुईटा छोराले अलिअलि जग्गा किनिदिन्छु, एउटा घर बनाउँछु भनेर उसको सोचाइ थियो। अनि जब त्यस्तो भयो होसमा आएको बित्तिकै अब त म विदेश नि जान पाउँदिनँ होला भनेर भन्नुभएको थियो।
उहाँले होसबाट आउँदाखेरि चाहिँ त्यही भन्नु भएन, अब त म विदेश जान पनि पाउँदिनँ भन्नुभयो। दिदीले के भन्नुभएको छ जसले तपाईँलाई फोन गर्नुभएको थियो त्यो रात?
दिदीले त केही पनि भन्नु भएन, त्यही प्रकाशको आन्द्रा भुँडी नै बाहिर निस्किछ अरे, अब के गर्ने, बाँच्ने चान्सै छैन अरे, अन्तिम अवस्थामा छ अरे भनेर भन्नुभयो। अब राति गाडी पनि पाउँदैन आऊ भने बाटो नि टाढा छ।
माइतीमा यो कुरो थाहा पाइसक्नुभयो? आमा बुवा को को हुनुहुन्छ माइतीमा?
आमा दाईहरू सबै छन्, बुवा चाहिँ हुनुहुन्न।
उहाँहरूले थाहा पाइसक्नुभयो यो कुरा? उहाँहरूले थाहा पाइसकेपछि के भन्नुभयो?
त्यस्तो भए त के गर्थेनौँ हामीलाई।
हुन्छ दर्शकबिन, यो भिडियो मैले धेरै लामो बनाउन चाहिनँ, उहाँको दुई शब्द मात्रै राख्न खोजेको थिएँ। यो अवस्था भनेको भिडियो बनाउने अवस्था होइन, मैले अघि पनि भनिसकेँ। यदि तपाईँहरूमध्ये कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीले फोन नम्बर राखेका छौँ, कल गर्न सक्नुहुनेछ। हस्, तपाईँको जीवन राम्रो होस्, उहाँलाई छिटोभन्दा छिटो निको होस्, हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है। हुन्छ, हस् है त, हस्।